पछिल्लो समय निकै सामाजिक सञ्जालमा भाइरल बनेकी शर्मिला वाइवाले बिहिबार विष सेवन गरेर वीर अस्पताल भर्ना भएको खबर बाहिरिएपछि सामाजिक सञ्जाल झनै तातिएको छ। तर सामाजिक सञ्जालमा शर्मिलाले विष नै सेवन गरेर आत्महत्याको प्रयास गरेको भनिए पनि अस्पतालले भने अहिलेसम्म त्यो पुष्टि गरेको छैन। अस्पताल स्रोतका अनुसार शर्मिला विष सेवन गरेको भन्ने घटना शङ्कास्पद देखिएको छ, किनकि वीर अस्पतालमा गरिएको शारीरिक परीक्षणमा विष सेवनको पुष्टि भएको छैन। बाहिर बुधबार राति करिब 1 बजेतिर विष सेवन गरेकी शर्मिलालाई उपचारका लागि वीर अस्पताल पुर्याइएको भनिएको छ। क्रिटिकल अवस्थामा रहेकी उनलाई अस्पताल पुर्याएर तत्काल आइसियुमा भर्ना गरिएको भनिएको पनि छ। तर अस्पताल स्रोतले बताए अनुसार शर्मिलालाई अस्पताल पुर्याउँदा उनी होसमै थिइन्। अब्जर्भेसनका लागि मात्र आइसियुमा भर्ना गरिएको थियो। अस्पताल भर्ना गरिएको केही समयपछि शर्मिलाको रगतमा विषको मात्रा कति प्रतिशत छ भन्ने परीक्षण गर्न रगत टिचिङ अस्पताल लगिएको थियो। तर परीक्षणमा रगतमा विषको मात्रा केही नदेखिएको अस्पताल स्रोतले जनाएको छ। अस्पताल स्रोत यो पनि भन्छ कि कहिलेकाहीँ विषको असर ढिला पनि देखिन्छ र कहिले निष्कर्षमा पनि पुग्न छिटो हुन्छ। अभिनेता पल शाहलाई स्वागत गर्न त्रिभुवन विमानस्थल पुगेकी शर्मिलालाई गायक राजेश पाइल राईले पत्रकार ऋषि धमलासँग नाम जोडेर प्रश्न गरेपछि उनी चिडिँदै आएका थिइन्।